उमेर जतिसुकै होस्, मानिसलाई मृत्युसँग सधैँ भय रहन्छ। यस्तै भई झण्डै 4 घण्टा बिताउनुभयो दोलखा गौरीशङ्कर गाउँपालिका वडा नम्बर 1 जुगु झगडीकी 83 वर्षीया जुनकिरी खत्रीले। शुक्रबार राति करिब 10 बजे अविरल वर्षासँगै दोलखा गौरीशङ्कर गाउँपालिका वडा नम्बर 1 जुगु एर्साको भिरबाट झरेको पहिरोले झगडेमा रहेको जुनकिरीको घरको चारैतिर तहस नहस बनायो। उहाँको घरको तल्लो तलामा पनि हिलो माटो र पानी पस्यो। भाग्ने कुनै सम्भावना नरहेको र अरू मानिस उद्धार गर्न आउने सम्भावना पनि नभएकाले जुनकिरी, उहाँको छोरा डम्बर बहादुर र बुहारी बिन्दा खत्रीले झण्डै 4 घण्टा मृत्युको भयमा बिताउनु पर्यो। राति 1 बजेतिर पानी कम भएपछि मात्र उहाँहरूको उद्धार हुन सकेको थियो। अविरल वर्षासँगै पहिरोले घर नै बगाउन थालेपछि आफू छोरालाई समातेर बसेको ज्येष्ठ नागरिक जुनकिरी खत्रीले बताउनुभयो, 4 घण्टासम्म कतिखेर मरिने हो भन्ने भयमा हिलो र पानीमा डुबेर बस्नु परेको जुनकिरी बताउनुहुन्छ। शुक्रबार राति 10 बजेतिर पहिरो खस्न थालेपछि बाहिर निस्कन नसकेको र आफूले काठमाडौँमा फोन सम्पर्क गरी आफूलाई पहिरोको बीचमा परेको जानकारी गराएको जुनकिरीको छोरा डम्बर बहादुरले बताउनुभयो। पहिरो आउन्जेल बाहिर निस्कन पनि नसकेको र उद्धार गर्ने अवस्था पनि नरहेकाले आफूहरू 4 घण्टासम्म त्रासमा रहेको डम्बर बहादुर बताउनुहुन्छ। बाढी र पहिरोका कारण 2 जना बेपत्ता भएको र 11 घर पुरिएको स्थानीयको भनाइ छ। पहिरोले 80 भन्दा बढी घरहरू जोखिममा परेको स्थानीय बताउँछन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण गौरीशङ्कर गाउँपालिका वडा नम्बर 2 जुगुमा पर्ने जुगु खोलाले स्थानीय 18 वर्षीय निशान खड्का र वडा नम्बर 1 का 56 वर्षीय जगत बहादुर खत्रीलाई बगाएको हो। उहाँहरू दुवैजना बेपत्ता हुनुहुन्छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र स्थानीयले उहाँहरूको खोजी गरिरहेको भए पनि हालसम्म फेला पर्न नसकेको प्रहरी नायब उपरीक्षक मानबहादुर राईले बताउनुभयो। निशान खड्कालाई जुङ्गु खोलामा सवारी साधनमा फसेको यात्रुलाई उद्धार गर्ने क्रममा बगाएको थियो भने जगत बहादुर खत्रीलाई पहिरोबाट बच्न भाग्ने क्रममा खोलाले बगाएको स्थानीयको भनाइ छ। अविरल वर्षपछि वडा नम्बर 1 जुगु यार्साको भिरबाट बगेको पहिरोले वडा नम्बर 1 कै झगडेको डम्बरबहादुर खत्रीको 2वटा, राजन खत्रीको 1वटा, बालकृष्ण खत्रीको 1वटा, गौरव खत्रीको 1वटा, बलबहादुर खत्रीको 1वटा, नवराज खत्रीको 1वटा र दीपक खत्रीको 2वटा गरी 9वटा घर पुरिएको। त्यसै गरी बेरौसीको गङ्गा खत्रीको 1वटा र अर्को एउटा गरी 2वटा घर पुरिएको स्थानीयले बताए। पहिरो खस्दा 3-4वटा घरमा 9 जना घरभित्र नै थुनिएका थिए। उनीहरू सबैको राति 1 बजेपछि मात्र उद्धार हुन सकेको थियो। अन्य घरहरू भने भर्खर बनेकाले मानिस बसी नसकेको स्थानीयको भनाइ छ। रातभरि पहिरो आउँदा पनि आफूहरू भाग्यले बाँच्न सकेको स्थानीय चित्रमाया खत्री बताउनुहुन्छ। शनिबार पनि वर्षा निरन्तर भइरहेकाले वडा नम्बर 1 र 2 जुङ्गुको झगडे एड्सा बिरौसीको झन्डै 80-90 घरका बासिन्दालाई नजिकको नीलकण्ठेश्वर मावि र अन्य सुरक्षित ठाउँमा राख्ने व्यवस्था गरिएको प्रहरी नायब परीक्षक राईले बताउनुभयो। पहिरोबाट विस्थापितहरूलाई बैतेश्वर गाउँपालिका, नेपाल रेडक्रस सोसाइटी दोलखा लगायतले त्रिपाल, चाउचाउ, बिस्कुट उपलब्ध गराएको छ। पहिरोबाट प्रभावित झगडेमा पूर्व राज्यमन्त्री नेकपा दोलखाको इन्चार्ज स्थानीय देवी खड्का, जिल्ला समन्वय समिति दोलखाका प्रमुख डबल पाण्डे, प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल, तामकोशी गाउँपालिकाका प्रमुख एवं नेकपा दोलखाका अध्यक्ष ईश्वर चन्द्र पोखरेल, बैतेश्वर गाउँपालिकाका प्रमुख छवि लामा, तारा दल गणका गणपति कुँवर, प्रहरी नायब परीक्षक मानबहादुर राई, सशस्त्र प्रहरी नायब परीक्षक किरण कुमार कठायत, गौरीशङ्कर गाउँपालिकाका उपप्रमुख उर्मिला थामी, बैतेश्वर गाउँपालिकाका उपप्रमुख रवि आचार्य, नेपाल रेडक्रस जिल्ला शाखा दोलखाका सभापति गोकर्ण पोखरेल लगायत पुग्नु भएको छ।